नमस्ते सबैजनालाई। आज फेरि हामी क्लास 12 को इम्पोर्टेन्ट टपिक लिएर आइसकेका छौँ, केमिस्ट्रीको इम्पोर्टेन्ट टपिक, जुन चाहिँ आज हामी के पढ्छौँ भने आयोनिक इक्विलिब्रियमबाट एउटा मोस्ट इम्पोर्टेन्ट टपिक पढ्छौँ, जुन चाहिँ के हो तपाईँहरूले धेरै नै सोध्छ, त्यो भनेको कमन आयन इफेक्टको बारेमा हामी पढ्न गइरहेछौँ। र यो सुरु गर्नुभन्दा अगाडि अगाडिको च्याप्टरहरूको हैन न्युमेरिकल डेरिभेसन र त्यसपछि थ्योरीहरू अपलोड भइसकेको छ, त्यो पनि हेर्नु होला है। र अब यसलाई कन्टिन्यू नै गर्छौँ हामी, न्युमेरिकलहरू धेरै नै अपलोड गरिसकेका छौँ, त्यही भएर आज कन्टिन्यू गरौँ थ्योरी पार्ट है। यो जस्ट थ्योरी पार्ट नै हो र त्यो भिभिआई नै हो, तपाईँहरूले के गर्छ यो भिभिआई नै सोध्छ है, त्यही भएर यसलाई सुरु गर्छौँ। र कमन आयन इफेक्टको डेफिनेसन हेऱ्यो भने के भन्छ यसले, the suppression of the ionization of a weak electrolyte है। एउटा विक इलेक्ट्रोलाइट छ हैन, विक इलेक्ट्रोलाइटलाई के गर्छ, आयोनाइजेसनले के गर्छ, सप्रेस गरिदिन्छ है, बाई एडिङ के strong electrolyte containing an common ion to the weak electrolyte is called common ion effect. यो के भने हो, जस्तै एउटा विक इलेक्ट्रोलाइट छ है, विक इलेक्ट्रोलाइट जब विक इलेक्ट्रोलाइटमा हामी एउटा स्ट्रङ इलेक्ट्रोलाइट जब युज गर्छौँ, जुन स्ट्रङ इलेक्ट्रोलाइट हालिसकेपछि र विक इलेक्ट्रोलाइट र स्ट्रङ इलेक्ट्रोलाइटको बिचमा एउटा कमन आयन हुन्छ, त्यो कमन आयनको कारणले यसको जुन डिसोसिएसन हुन्छ नि, जो जब रिएक्टेन्टबाट प्रोडक्ट जब बन्न खोज्छ नि त्यतिखेरको आयोनाइजेसनलाई के गर्छ, यसले डिक्रिज गरिदिन्छ क्या, सप्रेस गरिदिन्छ हो। त्यही इफेक्टलाई नै हामी के भन्छौँ, कमन आयन इफेक्ट। यो चाहिँ बुझ्नु पर्यो है। सिम्पल छ। सिम्पल के छ भने जब स्ट्रङ इलेक्ट्रोलाइट हामी विक इलेक्ट्रोलाइटमा युज गर्छौँ त्यति बेला के हुन्छ, स्ट्रङ र विकको बिचमा कमन आयन आउँछ। कमन आयनको कारणले गर्दाखेरि यसको डिसोसिएसनलाई, आयोनाइजेसनलाई के गरिदिन्छ हैन, सप्रेस गरिदिन्छ। र त्यही इफेक्टलाई नै हामी के भन्छौँ, कमन आयन इफेक्ट। यो चाहिँ सिम्पल बुझ्नु पर्यो, डेफिनेसन पनि सोध्छ है, त्यो कुरा थाहा राख्नु पर्यो। ल अब यसलाई अब अझै बुझौँ, बुझ्नुलाई के गर्छ हामी इक्जाम्पल लिन्छौँ हैन। अब यो जुन हामी कमन आयन इफेक्ट पढ्छौँ नि, त्यो चाहिँ एउटा प्रिन्सिपलमा बेस हुन्छ। त्यो प्रिन्सिपल भनेको ली चाटलियर प्रिन्सिपल हो। जुन यो ली चाटलियर प्रिन्सिपल छ नि त्यसले एक्सप्लेन गर्छ है। त्यसले के भन्छ, सपोज हामीसँग एउटा विक इलेक्ट्रोलाइट छ, कुन CH3COH हैन, जब यसलाई हामी डिसोसिएट गर्छौँ यसले के दिन्छ, H plus र CH3CO minus दिन्छ, यति त दिन्छ हैन विक इलेक्ट्रोलाइट भयो। र यसमा के गर्यौँ, यसको साल्ट यानि कि स्ट्रङ इलेक्ट्रोलाइट युज गर्यौँ। स्ट्रङ इलेक्ट्रोलाइट युज के गर्यौँ भने CH3COONa, जब यसलाई हामी युज गर्छौँ र यसलाई डिसोसिएट गर्छौँ भने के दिन्छ हेर्नु त, CH हैन 3 है अनि COONA मा यसलाई डिसोसिएट गर्यो भने यसले डिसोसिएट गरिसकेपछि के दिन्छ यो हेर्नु त, CH हैन 3 अनि COO minus अनि त्यसपछि प्लसमा के आउँछ, Na हैन, Na plus बाहिर निस्किन्छ। यो चाहिँ बुझ्नुभयो हैन। अब हेर्नु त यो CH3COH र मा के छ, H plus र CH3CO माइनसमा डिसोसिएट भएको छ, यसमा पनि CH3CO minus छ। यतापट्टि यसलाई जब हामी स्ट्रङ इलेक्ट्रोलाइट युज गर्यौँ त्यसमा पनि हामी डिसोसिएट गर्दाखेरि CH3CO minus आएको छ। र यो दुईटालाई कम्पेयर गर्दाखेरि यो दुईटामा के कमन छ, कमन आयन CH3CO minus छ नि त हो। अब के बुझ्नु पर्यो भने जब कमन आयनको कन्सन्ट्रेसन यानि कि प्रोडक्टमा कन्सन्ट्रेसन हाई हुन्छ हैन, ली चाटलियर प्रिन्सिपलले के भन्छ, जब कन्सन्ट्रेसन हाई हुन्छ प्रोडक्टको, यसमा इक्विलिब्रियम कतापट्टि सिफ्ट हुन्छ, ब्याकवर्ड यानि कि रिएक्टेन्टतिर सिफ्ट हुन्छ। यो चाहिँ जान्नु पर्यो, सिम्पल छ। यदि प्रोडक्टतिर कन्सन्ट्रेसन हाई छ भने इक्विलिब्रियम भनेको रिएक्टेन्टतिर सिफ्ट हुन्छ, त्यही कुरा यसले ली चाटलियर प्रिन्सिपलले भन्छ, यो चाहिँ बुझ्नु पर्यो। अब अर्को हेर्नु त, अर्कोमा जब हामी हैन विक बेस लिन्छौँ, विक बेसमा NH4OH छ, NH4OH लाई डिसोसिएट गर्यौँ भने NH4OH माइनसमा दिन्छ र यसकै हामी साल्ट युज गर्छौँ यानि कि अर्को स्ट्रङ इलेक्ट्रोलाइट युज गर्छौँ भने NH4Cl दिन्छ। र यो NH4Cl dissociate भइसकेपछि NH4Cl dissociate भइसकेपछि NH4 र Cl माइनसमा आउँछ। र यो दुईटालाई कम्पेयर गर्यो भने यो दुईटामा कस्तो कन्सन्ट्रेसन हाई छ, NH4 को कन्सन्ट्रेसन हाई छ। NH4 को कन्सन्ट्रेसन हाई भइसकेपछि इक्विलिब्रियम कतापट्टि सिफ्ट भयो हैन, ब्याकवर्ड सिफ्ट हुन्छ, त्यही त बुझ्नु पर्यो है। ल ब्याकवर्ड सिफ्ट हुनुको मतलब यो NH4Cl dissociate हुन हैन त्यति सक्दैन, गाह्रो हुन्छ, त्यही कुरा भन्यो है। ल।
अब अर्को यसको इफेक्टहरू पढ्छौँ र के पनि बुझ्छौँ भने यदि सोलुबिलिटीमा यसको इफेक्ट के हुन्छ हेर्नु त। सोलुबिलिटीमा एजिसिएल भनेको स्प्यारिङली सोलुबल हो हैन। सोलुसन स्प्यारिङली सोलुसनमा एजी प्लस र सिएल माइनस आउँछ र जब यसमा हामीले एनएसिएल युज गर्छौँ, एनएसिएल युज गरिसकेपछि एनएसिएललाई अब डिसोसिएट गर्दाखेरि एनएसिएल जब डिसोसिएट हुन्छ यसले के दिन्छ हेर्नु त, एनए प्लस होइन र, एनए प्लस र त्यसपछि के पनि दियो, सिएल माइनस दिन्छ नि हो, यो सिएल माइनस दिन्छ। र यो सिएल माइनस दिइसकेपछि अब यो दुईटामा कम्पेयर गरौँ त, सिएल माइनस यतापट्टि पनि सिएल माइनस होइन, Cl minus Cl minus common ion, common ion आइसकेपछि अब कन्सन्ट्रेसन कसको बढी भयो, प्रोडक्टको कन्सन्ट्रेसन बढी भयो। प्रोडक्ट कन्सन्ट्रेसन भइसकेपछि ले चाटलियर प्रिन्सिपलले के भन्छ कि इक्विलिब्रियम कतापट्टि सिफ्ट हुनु पर्यो, रिएक्टेन्टपट्टि सिफ्ट हुनु पर्यो। त्यही त भन्यो हामी, रिएक्टेन्टपट्टि सिफ्ट हुनुको मतलब यो एजिसिएल को जुन सोलुबिलिटी छ यसलाई के गरिदिन्छ, डिक्रिज गरिदिन्छ। यसको इफेक्ट त्यो चाहिँ बुझ्नु पर्यो है। अर्को एप्लिकेसन इम्पोर्टेन्ट हेऱ्यो भने यसको इम्पोर्टेन्टमा के छ भने ल इम्पोर्टेन्ट हो त common ion effect is use to in selective प्रिसिपिटेसनमा र purification of precipitate, qualitative analysis, control of solubility and buffer प्रिपरेसनहरूमा use गर्छ, त्यो चाहिँ बुझ्नु पर्यो। अब की पोइन्ट बुझ्दाखेरि अब सिम्पल की पोइन्ट के बुझ्नु पर्यो भने कमन आयन एड गर्दा है कमन आयन कन्सन्ट्रेसन इन्क्रिज हुन्छ, त्यही त गरे हो नि त। हेर्नु त NH4Cl मा र NH4OH मा के थियो, NH4 र NH4 को कन्सन्ट्रेसन दुईटा कमन आयन थियो नि, त्यसको कन्सन्ट्रेसन के भयो, हाई भयो। Equilibrium shift to consume the added ion, equilibrium के हुन्छ, ब्याकवर्डतिर सिफ्ट हुन्छ, त्यो आयनलाई कन्ज्युम गर्नलाई, ब्यालेन्स गर्नलाई आयोनाइजेसन आउट सोलुबिलिटी के हुन्छ, डिक्रिज हुन्छ। त्यही त हो नि। ल यो सिम्पल कुरा भयो। अब यसलाई टेबलको फर्ममा बुझ्नुलाई होइन, टेबलको फर्ममा बुझ्यो भने झन् सजिलो हुन्छ। त्यही भएर के गर्छौँ, एउटा सिस्टम लियौँ, कमन आयन लियौँ र रिजल्ट के आउँछ हेर्नु त, CH3COH र CH3CONA लिएको थियौँ, त्यो दुईटामा कमन के थियो, CH3CO- थियो नि त। अनि आयोनाइजेसन अफ CH3COH के हुन्छ, डिक्रिजेज हुन्छ, किनभने त्यो भनेको रिएक्टेन्टपट्टि हो, त्यो भएर डिक्रिज हुन्छ, इक्विलिब्रियम ब्याकवर्ड सिफ्ट हुन्छ होइन र। हो त्यही कुरा बुझ्नु। र जब NH4OH र NH4Cl add गऱ्यौँ त्यहीबाट के हुन्छ, NH4 common आउँछ र आयोनाइजेसन अफ NH4OH के हुन्छ, डिक्रिज हुन्छ, इक्विलिब्रियम ब्याकवर्ड सिफ्ट भएको कारणले। AgCl र NaCl मा Cl minus common आउँछ र सोलुबिलिटी अफ AgCl decreases, यो चाहिँ बुझ्नु पर्यो है। यिनीहरू हो, यो सिम्पल तपाईँहरूलाई थ्योरीमा पनि सोध्छ, त्यो भएर फोकस गर्नु होला। ल एनइबी इक्जाम फोकस्ड क्वेसनहरूमा के के दिनु पर्यो भने define common ion effect with example, जुन अगाडि एक्सप्लेन गरिसक्यो त्यहीबाट लेख्न सकिन्छ। Explain common ion effect using Le Chatelier principle, यो पनि एक्सप्लेन गरिसकेको छु। Explain the effect of CH3CONa and है CH3COH, यो भनेको पनि ले चाटलियरले कसरी गरेको छ त्यही एक्सप्लेन गर्ने हो। एक्सप्लेन the यो सबै अपलोड गरिसकेको छु, यानि कि भर्खर यसले एक्सप्लेन गरेको त्यो चाहिँ बुझ्नु होला। र how NaCl decrease the solubility of AgCl त्यो पनि एक्सप्लेन गऱ्यौँ हामीले यसले। State any three application of common ion effect त्यो पनि एक्सप्लेन गरेका छौँ, त्यो बुझ्नु पर्यो है। यो सबै माथि एक्सप्लेन गरिसक्यौँ। र एउटा क्विक रिभिजनको लागि के बुझ्नु पर्यो भने एउटा फर्मुलातिर जाउँ है। HA छ, यसलाई H plus र ए माइनसमा दियौँ, यसको के लेख्यो भने H plus र ए माइनस र डिभाइड बाई यसको HA concentration. Increasing the common ion, A को कन्सन्ट्रेसन बढ्यो भने सप्रेसेस आयोनाइजेसन अफ HA, त्यही त हो नि, भर्खर त्यही त पढायो नि त। जब ए को कन्सन्ट्रेसन बढ्छ, HA भनेको यो ए को कन्सन्ट्रेसन बढ्नु भनेको प्रोडक्टपट्टि कन्सन्ट्रेसन हाई हुनु हो। प्रोडक्टको हाई हुनुको मतलब यो HA के हुनु पर्यो, डिक्रिज हुनु पर्यो, किनभने इक्विलिब्रियम ब्याकवर्ड सिफ्ट हुन्छ है, त्यस कुरा बुझ्नु पर्यो। ल आजलाई यति गरौँ। Thank you so much. यो च्यानललाई लाइक सब्सक्राइब सेयर गर्नु होला र यो च्याप्टरको न्युमेरिकलहरू र अरू थ्योरीहरू अपलोड भइसकेको छ त्यो हेर्नु होला। अरू टपिक लिएर आउने रहेछौँ।